बाबु मुगलिन जाने बाटो कता? बराकालको अब ठाडै गएर आउँछ अरे त भन्छ। हिलो सिलो पेता त पुतुतु बाटो। ओइ ओइ, welcome back to Khanal vlog. म चाहिँ अहिले मैदीबाट चाहिँ हाम्रो सात भन्ज्याङ दलामुखी 6 जाँदैछु। मैदीको बाटोको अवस्थाबारे हजुरलाई जानकारी दिन्छु र मैले यहाँ उखुबारीमा भएको यो ढुङ्गे धारको पानी खाएर भ्लग सुरु गर्ने निदो गरेको छु है त। बहुत स्वादिष्ट प्रकारको पानी खाँदै म यो पानी खाएको प्यासले यो बाटोको चाहिँ मेटाउन जान लाग्यो। यस्तो छ कि बाइक हेर्नु लेता त पाराको। अब भिडियो कन्टिन्यू हुन्छ है त। ल जय श्री महादेव भन्दै म भ्लग स्टार्ट गरेर अब घर जाने तर्खरमा छु। यहाँ चाहिँ दिदीलाई, भिनाजुलाई, भान्जालाई पुऱ्याउन आएको। यो बाइकमा 5जना आएको थियौँ। बाटो कस्तो पनि खतम खतमै छ है। के गर्नु न, रुनु न हाँस्नु भने जस्तो बाटो चाहिँ। 220 राजा बाइक किन भने भनेर चाहिँ म आज तपाईँहरूलाई स्पष्ट गराउन जाँदैछु। यस्तो हिलो सिलो बाल मतलब छैन यी दाना हो बाइक त कस्तो पनि सानो। अलि माइक चाहिँ टक्क लाएर मैले माइक हालेको छैन आज होइन, अलिक घ्यार्रा घुर्रा आउन सक्छ साउन्ड चाहिँ। ट्याक्क लाएर बाइक चाहिँ फेरि नयाँ हो, साउन्ड अलिक फेरि नराम्रो सुनिन्छ बाहिरबाट हेर्दाखेरि होइन। यस्तो हर्न पनि ट्याटै नि हुन्छ। बाटो चाहिँ खत्तमै छ। अघि त चौरल रोड थियो, अहिले अब सिङ्गल हिँड्दैछु। ट्याक्क लाएर नयाँ टायर हाले त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। ट्याक्क नयाँ टायरमा त खासै चिप्लिँदा चिप्लिँदा भनेर फेरि डगरै उतान लाग्यो भने टेन्सन हुन्छ। ल म चाहिँ ठक्क जाँदैछु। यहाँबाट जम्मा 8.8 किलोमिटर रहेछ। यहाँबाट 8 किलोमिटर 800 मिटर रहेछ हाम्रो घरबाट। यहाँ म ट्रिप लाएर आएको थिएँ कति बाटो होइन, कम्तीमा नि यहाँ 1 लिटर तेल खाइसक्यो होला। त्यस्तो बाटो रगटेर 2 वर्ष होइन 1 वर्ष चल्ने चाहिँ मैले यहाँ रगटेर फाल्थेँ क्लच प्लेट। यतातिरको राइडरहरू फेरि खतरनाक खतरनाक भेट हुन्छ। अब यता त ठिकै छ, तल्लोबाट आएको रुन मात्र सकेको थिएन। आज चाहिँ अब अहिले तल्लो होइन माथिल्लो बाटो जाने निर्णय लिएको छु मैले, किनभने तल्लो बाटो चाहिँ मलाई साह्रै टिह लाग्दो भयो। यो मैदीको चाहिँ यो खै के गरे हो यो बाटोहरू, यो खतम दसैँमा नि नबनाए बाटो कहिले बनाउनु लाएर कुनी यो बिजोग ताल्यो लिएर। अब यहाँ नयाँ बाइक यसरी हिलोमा ड्याङ ड्याङ हाल्नु पर्दाखेरि कति मन रह कति मन भकाने हो मलाई मात्रै थाहा। रोइदिउँ क्या एकचोटि रुन अहिले यहाँभन्दा रुनी बाटो होला उता। उता हाम्रो बराकालका स्कुलबाट चाहिँ बाटो राम्रो छ अरे भने, राम्रो त के राम्रो हुन्थ्यो, ठिकै छ अरे, लान सक्ने यताभन्दा अलिक सजिलो छ भन्ने कुरो आएको छ यहाँको राइडरहरूबाट। त्यो बाटो जाने चाहिँ जान्छु म अहिले। अनि कस्तो तपाईँहरूलाई ठ्याक्कै थाहा हुन्छ फुल भिडियो हेर्दाखेरि कुन बाटो कहाँ बिग्रियो टक्क हेरेर like share subscribe and comment गरिदिनु होला भन्दै म भ्लगलाई कन्टिन्युटी दिइरहेको छु। अब इङ्ग्लिस पनि जानेछु फेरि कता कति मैले फेरि यतातिर त मासु काटे छैन के हो, दसैँ बेला मासु बाख्न नि आएन यार घरतिरबाट, के हो यो अलिक भनेर काठे धान लाएर चाहिँ काठे यहाँतिर काठे धान सुक्खा धान निस्किसक्यो। सुक्खा धान त काठे धान चाहिँ हेर बाख्न आएको। भात कति मिठो हुन्छ, हर बाख्न आउँछ। खसीको मासु र भात स्वाद लिएर खानुपर्ने हो। बाटो चाहिँ के कुरा नगरौँ है। अब के गर्ने, कति मन रहा कति पीडा भए मलाई यो ढ्याङ्ग बाइक ठोकिँदाखेरि मुटु ड्वाङ ड्वाङ ठोके जस्तो भए, के गरेँ यस्तो हुन्छ, गाह्रो छ। बा टायर नयाँ हालेपछि नि अझै चिप्लिरह यार, एमआरएफ टायर यस्तो ग्रिप ट्याक ट्याक अडिने टायर चिप्लिए, यो ग्रिपहरू त काम छैन। स्कुटर पनि ल्याइरह, यता राइडरहरू त फेरि खतरनाक खतरनाक बेला हुन्छ। बा कति चिप्लो हो यो बाटो। बिस्तारै है बाबु है, तिमी त मेरो ज्यानमा आयो नि त, तिमीले त मलाई लडाउँदैनौ भन्ने मलाई पूर्ण विश्वास छ नि त। मायालु मायालु 220 के छ त नि, अहिले पनि छ है तिमीलाई, बिस्तारै है राजा। तनाव खतम। दसैँ लगाएपछि यस्तो हुन्छ, 3जना 4जना खत्तम छ बाटो। हेर गोलीभेँडा सस्तो खालको गाउँले अर्ग्यानिक मैतीको माटोमा फुलाएको गोलीभेँडा। बाटो हेर्दाखेरि चाहिँ के 220 किन भने भन्ने कुरो तपाईँहरूलाई अब यहाँ जानकारी हुँदै गर्छ है।
यस्तो बाटो जस्तो अफरोड अनरोड गली तुफान हो कि, अलि लड्यो भने चाहिँ अलिकति टेन्सन हुन्छ। लड्न त फेरि अब के भन्ने र, भगवान् दाहिना परेर जसले लड्दैन। सुई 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 दसैँ लाएर सब दिदीबहिनीहरू दाजुभाइहरू टिका लाउन हिँडिरहनु भएको छ। ए खुदी आइजेला ए बोडी फलाएछ, टप्प टिपेर कप्प खान स्वाद पर्थ्यो होला। सर सर सारङकोटको सिरेटो 150 बजाज क्र्यास गार्ड हाल्दा हाल्दा लड्छ भनेर होला के। अनि यस्तो चिप्लो बाटो प्या त्या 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 फलो the traffic rules भन्ने क्या बाबु नानी कुना कुनै है त राजा है। तेरि बाटो सम भन्ज्याङ कट्यौँ हामी चाहिँ ट्याक्क लाएर सम भन्ज्याङ समी भन्ज्याङ ट्याक्क समी भन्ज्याङ कट्यौँ। यसो हर्न बजाएको चाहिँ तात्पर्य बुझ्नुपर्छ फेरि। के भने यस्तै छ होइन। यतातिरको मान्छे त टक्क छेउमा उठेका छन्, हेरेका छन्, स्याट लाएर खतम मैदीको बाटो। केटाहरू भन welcome. बाबु मुगलिन जाने बाटो कता हो थाहा छैन? मुगलिन भने कहाँ हो? यसलाई के भन्छ? होइन मुगलिन हल्का दिमाग चाटेको मेरो बाबुको। यो घर गएपछि ओहो छेउ चिप्लो छ यार, यस्तो यस्तो जाम कि क्या। यो घर गएपछि धादिङ गएपछि अगाडि टायरमा हालेको चाहिँ म फ्याटफुट निकालेर हुर्याइदिन्छु। छ्यान्द्रे मेन्द्रेङ ह्यान्द्रेङ हुन्द्रुङ गर्दो रहेछ, दिमाग खराब। कति चिप्लो हो। 220मा भएको एबिएस चाहिँ फेरि खतरनाक काम गर्छ अन्त भएको भन्दा होइन। यस्तो दामी च्याप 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 मास भात ल्याप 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 भने जस्तो हो होइन। दामी पारेर लाग्छ। खोइ डरलास। अँ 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 यति हटाउने सात भन्ने लिफ्ट दिनुपर्छ के हो? पठाऊ पठाऊ भन्नु पर्ला छ। पठाउ सेवा महँगो खालको हो। दामी पारामा ऐ ऐ ऐ है है पानी परेर झन् खत्तम बनायो बाटो, हातै दुखिसकिहाल्यो। दामी पारामा दामी पारामा स्यालुटेले टप्यो भने त 220 किन लिने यार। राइडर हो नि त म त फेरि। बाटाले दाजु चन्द्रमोहन किसान खालि अफरोड राइडर्स आइरहेको बेला बाटो छोड्नु परेन। हात काटेर चाहिँ हात फेरि झ्याम्मै काटेर यहाँ आफूलाई देखेँ। 2-4 दिन भयो बाइक चलाएको, नत्र बाइक पनि चलाइएको थिएन यार। तनाव हुन्छ यस्तो चिप्लो। ओइ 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 बाबु राजा, तिम्रो चिप्लिनु मिल्दैन नि फेरि, तिम्रो त मेरो 220 हो नि त होइन, मेरो परानी हो नि त। ओइ टेट म अब डुक किन्न लाग्यो भने लडाइदिने छैन। मैले किन्न चाहिँ किन्छु डुक 200, तर अलिक पछि किन्छु। बाटो चाहिँ यो दसैँ बेला नबनाएको देख्दा मलाई साह्रै चित्त दुखेको छ। मस्त त बनाउनु पर्छ नि बाटो त यार। दसैँ बेला यहाँ कम सास्ती भयो यहाँ। सर गाडी ल्याउँछु भन्ने सुरमा थिएँ म। अब यस्तो बाटो छ अनि मैले गाडी किनेर केही फाइदा छ त? त्यसो भए मैले गाडी नकिने। कहाँबाट भने कता हाल्ने कता हाल्ने यार बाटो, दिमाग खराब। नयाँ टायर हालेर आएको यतै सकिने भयो टायर त, के काम। ओइ ओइ खुट्टै ठोक्यो यार, खन न नाचे जताबाट त्यतै फर्किन्छ के हो। सलल चेले खुट्टै ठोक्यो यार गोलो ढुङ्गामा। बा खुट्टा यस्तो यस्तो गर्नुपर्छ पुरै ब्यालेन्स मिलाउनलाई त फेरि हैरान छ नि त। ब्यालेन्स सिट हिसाबमा मात्र होइन, यहाँ ब्यालेन्स मिलाउन चाहिँ यो बाटोलाई अब अरे दिदी अलिक गाह्रो पऱ्यो। ए तेरो 2 वर्षलाई पुनि क्लच प्लेट त मासाला दसैँ नै हो कि यो मेरो दशा। बाटै आफ्नै छ बुढाको धेरै हल्लिँदै झ्याप झ्यापमा बुढा त पुरै छेउकुन छेउकुन छ। दसैँमा यसो भन्थ्यो नि दसैँमा, त्यस्तो दसैँमा के गाउने होइन गाइजहरू दाजुहरू दिदीहरू हात दुखेर चाहिँ रन हेर ठेलै पऱ्यो यार, मैदीको बाटोमा ठेलै पऱ्यो, यस्तो छ बाटो के गर्ने अब। यो ठेला परेर त केही थिएन, बाइक ठोक्कान ठाक्कान हुन्छ यार मुनतिर, त्यो चाहिँ अलिक चित्त दुखाइदिएको कुरो हुन्छ। बरु यहाँ खुट्टा दुखे ठोक्या मलाई चित्त पो दुखे होइन, बाइक ठोक्या चित्त दुख्छ कि के छ के छ के छ। ए ले हानौँला झैँ आखै गाँठे राइडर्स राइडर्स केटा म 1 2 3 गोराकालकाबाट जान्छु। दिमाग खराब, कहाँ हाल्ने कहाँ हाल्ने हुन्छ यार, बाटो पनि छ। भम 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 यताबाट झन् जान्न, मेन बाटो त यार खत्तमै रहेछ। गोराकालकाबाट जान्छु।
बाटो बिग्रेछ अङ्कल अगाडि।
खत्तम खत्तम, यताबाट झन् आउनै नसक्ने रहेछ।
त्यही भएर।
यताबाट अलिकति छ अरे राम्रो। टुटन्डी राजा बाइक आइरह अगाडिबाट, राजा बाइकलाई कहाँ साइड दिने हो थाहा छैन यार। त्यो बाटो झन् आइसक्दै छैन, यताबाट आएको हो क्या म अघि। कहाँ पुग्ने हो र? यता ठिक छ अरे भन्छ,
यता पनि चिप्लो अहिले बाइकै जान्छ।
बोराकालको अब ठाडै गएर आउँछ अरे त भन्छ।
त्यहाँ एक दुई ठाउँमा चिप्लो छ, ठिकै छ।
यता त 100 ठाउँमा एक दुई ठाउँ त कट्ला नि त।
यता कस्तो छ?
यता त म ठ्याक्कै उखुबारीसम्म त ठिकै छ जान्छ, उता त गएकै छैन।
त्यहाँबाट उता ठिक छैन? उता झन् डेन्जर छ सुनेको।
खतम खतम।
डेन्जर छ? सक्दैन क्या बाइक जानै सक्दैन उता। म अस्ति केटाहरू त फर्केँ।
ओइ बाइक त पुरै बाङ्गो र टेढो पो छ त ओइ। मेरो त बाइक त कहाँ यस्तो चिप्लिनु हुन्छ त नि, मेरो बाइक त सन्न जानु परेन बाबु, मेरो बाबु बिस्तारै है राजा, ल बाबु। ओइ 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 कता कता लन्ठाएर मन्ठ्याङ भयो। के विधि हो यार, पानी पऱ्यो भने त मैदी चाहिँ ल म आउँदिनँ, दिमाग खराब। मैदी त पठाउ गरेर आउनु पऱ्यो भने 10,000मा आउनु पर्ने थियो, त्यो नै पटाक पटाक भुटुक भुटुक गरे। ल ल ल बाटो थाहा छैन अब कहाँ हो कहाँ हो। हे राम हे राम म कताबाट जाम, यो गन्ठ्याङ गन्ठ्याङै ढुङ्गाले झन् खतम बनाए। ओइ ओइ मुला लड्न नखोज्ने यार, बौला बनाउँछ नि। रगटिन भयो बाइकै यार, खतम। झन् यता राम्रो भनेर आएको, सबै यता हिँडेर झन् यता नराम्रो बाटो नराम्रो बनाएर क्या लिक कहाँ थाहा छैन फेरि। कता हो कता हो यार, के गरे त बुढा हो? ल यहाँबाट पिङ हालेर रहेछ, पिङ त हाले त अब बाइक हाल्ने ठाउँ चाहिँ छैन। छेउबाट कहाँबाट हाले, यताबाट झन् ठोकेर जस्तो छ यताबाट।
है आमा, यस्तोहरू बाइक ड्याङ ड्याङ ठोकिन्छ, बरु खुट्टा ठोक्यो मलाई चित्त दुख्दैन। हेर यहाँ बाइक ढुवाको भएपछि मुटु ढुवाको हुन्छ मलाई, फेरि साह्रै चित्त दुख्छ बाइक ठोकिया त मलाई। बाबु यो मैदी जाने कताबाट?
मैले नि
यता मैदी हो, अनि यता कता जान्थ्यो? यता कता जान्थ्यो मैदी?
मैले।
ए मरा छेट खतम बाटो, दिदी पुऱ्याएर खतम। तल्लै बाटो भन्छ त फेरि के भन्छ, झन् यो बाटो आइरह र कोही तल्लो बाटो भन्छ कोही माथिल्लो बाटो भन्छ, बौला बनायो मलाई त। नयाँ बाइक घोटिएर बौला भइसक्यो मान्छेको मुटु घोटिया, बाइक घोट्नु पऱ्यो मुटु घोटिया। यहाँ आमा हो प्यात्ता त्यही बाटो त झन् त्यही बाटो गऱ्यो भने ठिक थियो। लैलै लगाएपछि झन् यो पनि यता पनि खतमै छ रहेछ बाटो थेट। ए तेरिका ठाने ल मैले बौलै बनाएँ बौला। के जान्थ्यो यस्तै नि हुन्छ त बाटो। ल यस्ता मुला बाटो यार, न अगाडि जाम न पछाडि जाम बाटो त यार। ल बाटो चाहिँ हाम्रो यस्तो छ, दसैँ जुत्ताहरू खुट्टाहरू यस्तो छ प्यात प्याते परेको। टुटनीलाई राजा बाइक किन भनेको भन्दा यही भएर राजा बाइक भने यस्तो हिलो सिलो प्याता पुतुतु ल्याता लुतु ओइ ओइ यस्ता हिलो त ड्याङ ड्याङ डुङडुङ पारेर नि जान्छ नि त। राजा 220 is राजा, बजाइदिन्छ बाजा, हिलो हिलो छैन। ओहो यहाँ चाहिँ खत्तम रहेछ बाटो हेर। राजा बाइक आयो राजा यस्ता ओइ ओइ तल्लो गरतिर जाँदा फेरि राजा शिरपेच लाउनलाई ओइ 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 हो बा आयो नि पसिना आयो मुला खल खल्ती। के हो त बाटो त दही दही बाटो त दही हेर। This is राजा बाइकले पनि नसक्ने भनेपछि त सकिगयो नि। हैया दिनभरि मेला गयो भन्दा चर्को पऱ्यो मासला थकै त। बा राम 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 राम। यो फेरि हिलोमा हाल्ने बित्तिकै चाहिँ कुदाउनु हुँदैन, किनभने टायरको ग्रिपहरूमा हिलो बसिराखेको हुन्छ, पेलात्त चिप्लेर भ्ल्यात्त लडेर ढाड सोधिन सक्ने सम्भावना प्रबल हुन्छ। बिस्तारै हिँड्नुपर्छ। धारा पनि छैन फेरि यतातिर अब यार, खुट्टा चिप्लो चिप्लो भएर भौला बनायो, पसिना यस्तो आयो कि खल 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 हैरानै बाटो थ्यात्तेरी गइगा फिज्न भए आउँदैन जस्तो भएको बाटो। के हो यो? What is this type of बाटो? ए बाबु मासु भातको कमाल हो क्या यो भने। जनप्रतिनिधिलाई अब खर्च गरेर जिते हुन्छ, खर्च उठाउँदा उठाउँदै अनि बाटो बनाउँदा भित्र छायो। कस्तो थकै लाग्यो बा हो, बौलै बनाएर बाटो धेर हात र रातो ठेला परेको। 220 is Riders. आइया आइया नि एकदम चिप्लो जस्तो म त बाटोको अब टेन्सन भयो। बाबु नचिप्लिकन है मेरो बाबा, बाबु बिस्तारै है राजा, 220 राजा। आइ ओइ मेरो राजा त फेरि सनन्न हो नि त, मेरो लभली हो नि त, लभली 220 हो नि त। 20 is the lovely, lovely bike 220, यसलाई लभली लभली भन्नुपर्छ। मक्ख परेर नचिप्ली जान्छ भनेको अब यहाँ चिप्लिने छटकाट ल्याइ त हाल्यो। ओए लु काँडैले, अरे काँडैले मलाई चस्सै चस्सै भने जस्तो भयो यार। म यहाँ सितराडे हे बाजे बाटो छैन है है है, हैरानै बनायो हैरान। हामी चाहिँ ठ्याक्कै बराकालिका भन्ने ठाउँमा आइपुग्यौँ, बुढाकालिका आइपुग्यौँ। बराकालिका आइपुग्दाखेरि चाहिँ हालत पत्ला भयो, बाइकै भेटेत्तै गरेर। बराकालिका स्कुल हो यो चाहिँ है। टक्क लाएर सबैलाई सम्झना छ बराकालिका स्कुलबाट। अब यताबाट यता, यताबाट यता, यता ठिक छ होइन बाटो?
सिधा हो र सजिलै अलिअलि चिप्लो।
यताबाट भन्दा यता ठिक होला नि, सात बजी जान।
यताबाट चिप्लो चाहिँ छ होइन, यताबाट गयो भने ठिक, अलिअलि गाह्रो बिग्रेछ।
ए देखा जाएगा है गोरु। अब कहाँ चिप्लोसँग टेन्सन भएन, किनभने सुनिल दादा भनेको डन हो, राइडर केटो म 1 2 3। यस्ता चिप्लोसँग त सुनिलै चिप्लिदिन्छ नि यार। सुनिल डन भनेको कुरो त यिनीहरूले बुझेको छैन। हाम्रो बरालका केटाहरू मान्छेहरू गाउँतिर टक्क बाख्रा चराएर एकभरि गाँडो आप्पा आइसक्यो, खसी बाख्राहरू झडै बाख्रे। यतिको लागि चिप्लो भन्नु मिल्दैन राजाहरू, किन भनेको सुनिल खनाल राइडर्स भनेको त अलिक खतरनाक खाले राइडर हो। यस्तो बाटोलाई चिप्लो भन्न मिल्दैन, किनभने यस्तो बाटो त हामी त सनन नदिनकै हिँड्ने मान्छे। ओ चिप्लो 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 तेरो बाबुलाई ए यस्तालाई ऐसेले घोचेर नि दिने बौला बनाए। हाम्रो खेमदाई घर कहाँ हो? अलि माथि हो क्या हो? हैरान बनायो खुट्टा फेरि। क्लच प्लेट चाहिँ एक वर्षलाई चल्ने क्लच प्लेट चाहिँ चड्काइदिएँ मैले। फुटबल ग्राउन्ड रहेछ नि त यहाँ, कलाहरू केटाहरूलाई बनाइदो रहेछ नि त यहाँ त यार, अलिकति गर्दै रहेछ नि त यहाँ होइन। यस्तो बाटो चिप्लो भन्ने हो केटाहरूले। ओहो हो कि के हो होला भने राइट हो केटो म यहाँबाट आयो। ओइ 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 ए कताबाट बाटो होइन मलाई खै दाइ आएन, खतम रहेछ त मैदी बाटो त। तलबाट गएर रुनु मात्र नसके
के बाटो जानुपर्छ नि त।
के थाहा भन्दैन। यो बाटो ठिकै रहेछ त, त्यहाँ एक ठाउँमा चाहिँ सजिलो रहेछ, यताबाट ठिक।
त्यहाँनिर एक ठाउँ पनि असजिलो छ अलिकति गाडी हिँडेर भएन भने त राम्रै छ।
ल गएँ, हैरान बनाए। एक ठाउँमा सजिलो छ अरे। यो त रेगुलर बाइक हिँड्ने बाटो हो नि त, हाम्रो दाइहरू हिँड्नुहुन्छ होइन। म त खासै हिँडिरहेको छैन, गाउँतिर बस्दिनँ। अब सरी पऱ्यो भनेर पर्खी लाउने त भन्ने भएन, अब के भन्ने होइन। सिलिक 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 रात पऱ्यो यही बेलामा फेरि आफ्नो फोर्स लाइट पनि बिग्रिएछ भयो। कान्छा तिमीलाई म फुल ट्याङ्की तेल है राजा, अहिले उयो छ है बिस्तारै है बाबा। रोकेको छैन नि त बाइक त के हो, एबिएसले पनि काम गर्नु छोड्यो कि हो, चिप्लो बाटो देखेर ठाडै छ त बे। हिलोबाट आएको कता रोकी गएको, अलिअलि ब्रेक लगाउनु छोडिदिने हो घटाटा पारेर, रोक्यो भने त लड्छ। यस्तोमा चाहिँ तपाईँहरूले चाहिँ अलि चलाउँदाखेरि चाहिँ ब्रेक लाएर चलाउनु भयो भने चाहिँ तपाईँहरू डङ्ग्रङ्ग लड्न सकिने सम्भावना प्रबल हुन्छ। तर यहाँ गाडी आएर दपेर चाहिँ भ्रष्ट भइरहेको रहेछ। यो गाडी उक्लेला त गएको, यस्तो चिप्लो छ, ए यस्तो चिप्लो छ यहीँ,
चिप्लो छ ओह्रालो त जाऊ।
हैरान बनाउँछ हैरान। फोर व्हिल छैन अनि फोर व्हिल गाडी त चिप्लिनु गाह्रो छ।
ओहो यहाँ त अब के जाने, यहाँ अरेली काँडा छ, यति अगाडि जान्छ। ओइ ओइ हुइँ हुइँ छ। यस्तोबाट त ल्याएछ त यस्तो गाडी कहाँ घोटेर साथीलाई चाहिँ यस्तो बाटोमा नि पाइन्थ्यो गाडी। तिमी पनि हिँड्नु जानु नसक्ने हो र, कहाँ जाने गाडी, कहीँ जाँदैन। दिदीले यहाँ कोसेली पठाएको, यहाँ कोसेली फुत्किनु भएछ। एक नम्बरमा पनि बाइक नतान्ला जस्तो भयो यार, यस्तो हिट भएको बाइक हो नि। 220 बाइक हो नि त फेरि त्यस्तो धेरै जस्तो भयो रनर पुतली हो नि त फुडै होइन। यहाँ ठेला पऱ्यो हात, यति चाहिँ गाह्रो भयो यहाँ बाइक चलाउनु भन्ने कुरो मलाई मात्रै थाहा। मुस्ताङ जाँदा पनि मलाई यति गाह्रो भएको थिएन यार। मोइती जानलाई चाहिँ कठिन परिस्थितिमा यहीँ रगटेर गाह्रो चाहिँ गाडी कहाँ लान्छु भनेर जानु लाग्यो। त्यस्तो अब त्यो सिङ्गल यत्रो कुन्टुरे गाडी स्कुटर चाहिँ आए जस्तो छ। बोलेर गाडी जान्छ त नि, बोलेर गाडी त्यस्तो गाडी जाने भए त बोलेर किनेर किन चाहिँ यहाँ फोर व्हिल लगाइरहनु पर्छ र मान्छेले। तातन छारो नाटक। मैले गाडी त्यसै नकिने होइन क्या, त्यस्तो छ बाटो यत्रो खाने किन्ने गाडी। मलाई अब गाडी किनेपछि फेरि यसो टक्क होइन घुम्न जानु मन लाग्छ, घुम्न जाऊँ भने बाटो हालत त यस्तो छ भने यत्रो खाने किन्ने नकिन्ने टन्डै साफ। काटेको हात चाहिँ दुख्ने स्थिति आयो हो बा। यता सिलिक सिलिक हुँदो रहेछ, यस्तो बाटो लिएर चाहिँ गाह्रो रहेछ अलिअलि रुइक्याउँदै गाडी। हात दुख्यो, क्लच अलिअलि मिलाइरहनु पऱ्यो र हात एकदम टिनिक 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 भएको छ। खेम्दै घर जाने बाटो पऱ्यो, बाटो पऱ्यो हो। ए आमा हो, यहीँ यस्तो रड्यो त्यो गाडीले टायर पड्काउँछ त हौ, के जान्दैन क्या त्यो ड्राइभरले गाडी चलाउन? यस्तो बाटो गाडी हालेर हुन्छ त, नचाहिए दुःख गर्ने। ताइतन छारो यस्तो शीत पऱ्यो यस्तो बाटोमा चाहिँ ल्याएर ताइन्छ बुलेर आयो बुलेर। अरे राजा गाडी यहीँ दबिरह, यो त गाडी छिर्दैन। सिङ्गल क्राउनको त्यो सानो टाटा सुमो जस्तो गाडी लगायो खत्तम। त्यो कुवामा छ, उकालामा छ, आउँ ब्याग चाहिँ आउँछ आउँदैन, उकाला धसिरह। यस्तोबाट नि किन लगायो कुनि, खै टायर दिन्छै दिँदैन।
त्यसै नि देख्नु सुन्नु छैन।
यस्तोमा ल्याउनै हुँदैन क्या, बोलेर त फोर व्हिल लाउनु पऱ्यो। गयो दसैँ गयो, बोलेर त उहाँ ल हेर्नु फोर व्हिल गाडी त दबिरह दसैँको बेलामा। हेर डरायो, के हुन्न भाल ड्राइभर हो। यस्तो छ गाउँको स्थिति।
होइन होइन, बाटो लाउनुहुन्छ होला कि छोड्दै गाडी खर्च गरे अनि फेरि
यहाँ रनकार लान्ला होला नि। गयो भाले गाडी हर सानो हेर ल ल ल उकाले उकाले ड्राइभर खतरा खतरा रहेछ ल गयो। खतरनाक ड्राइभरले ब्याक गरी गरी लिएर गयो। स्टाइली हो क्या उकाले त्यहीँ बल गरेर अनि कहाँ गाडी उक्लिन्छ यार। यस्तो कुरो त मलाई सोध्दैन, म फ्याट फ्याट भन्दै हाल्छु होइन। टक्क त्यहाँ एक दुईजना यसो टेन्टुर मेन्टुरहरू पनि आएछ होइन, बुझ्नु न फेरि टेन्टुर मेन्टुर भनेपछि। अब बोलेर सोलेरले रगटेर गएको बाटो अलि चिप्लो हुन्छ होइन। आइया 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 आमा आइया पुग्यो चिउरी कुटाइदेऊ, पारीबाट जन्ती आयो बेहुली लुकाइदेऊ। यस्तो चिप्लो बाटोमा त्यो गाडी त दिउँसै गएर दबिराखेर चाहिँ के हो? यस्तो चिप्लो छ बाटो यार, यस्तो बाटो त लिएर गएको रहेछ जान त।
त्यति चाहिँ अनि कहाँ रगटिरहेको त, बोलेरोले धकाल्न नि मिल्दैन। हुइ हुइ हुइ, हाम्रो गाउँ चाहिँ आइपुग्न लागिसकेको छ। त्यो बाटो हेर्दै बाटो धेरै ठिक अहिलेसम्म त्यत्तिकै त सामान्य भन्नु पऱ्यो नि। त्यहाँ त घटघट त्यता त भिडियो बनाएर जान सक्ने स्थिति पनि थिएन, लोड धेरै थियो। 4-5 जना हालेर गएको यो 220 बाइकमा होइन, फेरि अरू बाइक होइन क्या, 220 क्या, 220 1 2 1 2 1 2 20 1 20 20 20 20 कता हो बा त हो बाटो सीमा सला। है पसिना आएर नाकबाट चुर्र पसिना चुया, ब्रेक पनि सकिनु भयो। खै केटाहरूले 220 बाइक ठाडो यस्तो बाटो चाहिँ गयो भने ब्रेक फेल हुन्छ भने हार बाइक त अहिलेसम्म ब्रेक फेल भएको छैन त। दाबिरहनु भएन नि त ओह्रालोमा ब्रेक यसो पम्प दिइरहनु पर्यो ट्याक्क ट्याक्क ट्याक्क। अनि त्यो दिइरहेपछि त ओइल जति बिस्तारै मासतिर आउँछ, अनि मासतिर आएपछि तल केही पनि हुँदैन, अनि फ्यात्तै भएर त गएर त अनि यसै ब्रेक फेल त भइहाल्छ। अर्को त टेक्निक र टेक्निक एन्टिबायोटिक पेक्निक भन्ने दिमाग लाउनु पऱ्यो नि त। थिचिरह्यो भने त जे कुरो नि थिचिरहेपछि त्यसबाट रस निस्किन्छ निस्किँदैन। अमिलो चाहिँ कागतीलाई पनि निचारेपछि रस निस्किन्छ, भित्र खोक्रो हुन्छ नि, त्यस्तै हो। यो ब्रेक पनि धेरै थिचिरहेपछि खोक्रो हुन्छ। यो 220को मुख्य समस्या केही समस्या होइन भन्दाखेरि चाहिँ ओह्रालो हिँड्दाखेरि केटाहरूले, धेरै केटाहरू दाजुभाइहरूले चाहिँ यसको ब्रेक फेल हुन्छ ह्यान त्यान लाग्दैन भन्नुहुन्छ नि होइन। म यस्तो कच्ची रोड गराएँ होइन, यो ओह्रालोमा ब्रेक थिचिरहेपछि त यसै ओइल माथि आउँछ। अब अमिलो अनि कागती धेरै निचारेपछि भित्र खोक्रो हुँदैन, रस त निस्केर जान्छ नि, त्यस्तै हो क्या। हिँड्दाखेरि पम्प दिइरहनु भयो ट्याक्क ट्याक्क बेला बेला ठ्याक ठ्याक लगाइरहने होइन, ट्याक्क ट्याक्क पम्प दिँदै सर जानुपर्छ, अनि यसले केही समस्या दिँदैन। एकवटा धसिरहेपछि त खतम भइहाल्छ नि। त्यही भएर यो चाहिँ हल्का जानकारीमूलक भिडियो हो होइन। अब के भन्ने यस्तो यस्तो जानकारी हुँदैन सुनिल डनको स्टाइल होइन। ल like share and subscribe YouTube च्यानलमा गएर पनि ट्याक्क लगाएर भिडियो हेरेर माया गरिदिनु होला। कस्तो कस्तो बाटो आएको छु आज भन्ने कुरो हजुरहरूले देख्नुहुन्छ। मैलीको भिडियोहरू आउँदैछ, किनभने हल्का एडिट त गर्नु मलाई केही पनि आउँदैन, डाइरेक्ट घप्पै हालिदिने हो, टेन्सन छैन। आइया आइया आइया, यस्तो यस्तो ओह्रालो हिँड्दाखेरि पम्प दिँदै हिँड्नुपर्छ होइन, ट्याक ट्याक लगाएर त्यस्तो त अब टेन्सन हुँदैन नि त हौ गाँठे। अब यहाँ त पिच भेटिन्छ, पिच भेटेपछि फेरि राजा बाइक त फेरि तुफान हो नि त होइन। राजा राजा हो राजा, बजाइदिन्छ बाजा। अब यहाँ त बाटो सनाउनु छ नि त, सनाउनु भएपछि फेरि बाटो रुनाउनु हुन्छ नि त भाइ। अब चाहिँ यताबाट हामी टक्क लाएर यताबाट दामी बाटो आइसक्यौँ। टक्क गर्मी भएर हिँड्दा हिँड्दा लुगा खोलेर सर्लक्क लाएर हो नि त होइन। यहाँबाट चाहिँ पिच भेटिसकेको छ। सात भन्ज्याङ एरिया आइपुगेपछि चाहिँ पिच हुन्छ जतातिर पनि बाटो होइन, किनभने सात भन्ज्याङ मेरो घर हो, म बाटोतिर डराएर हो कि के हो, बाटो चाहिँ सनपुतली हुन्छ, सनपुतली पिचबाट आइसकेको छ। राजा बाइक हिलामे बढाएको छ भने यसलाई नुहाएर भोलि चिटिक चोट पारेर तरुनी बनाइदिनु पर्ने स्थिति आउँछ। च्याट्ट लाएर नुहाइदिएर अगाडिको टायरको उसो भ्याट भुट काटेर फालिदिएर टोइका नै हानिदिने हो, पैसै दिए होइन, पैसै नदिकन फालिदिनु पर्ने हो। यो हालेर घ्याचेर भित्र दिमाग खराब हुँदो रहेछ यार। कानमा फेरि भुस्न पस्यो, हे तेरिका। यहाँ यस्तो झरनाहरू पनि छ फेरि हाम्रो चाहिँ यो खरीबाट चाहिँ सात भन्ज्याङ जाने बाटोनिर चाहिँ बाखालाभन्दा यतापट्टि यस्तो झरना, ठुल्ठुलो झरनाहरू पनि छ। एक पाइप पानी ठ्याक्कै छ झरनामा फेरि है। बाटो हेर्नु न यस्तो सनाउन फेरि पुरै कार्पेट बिछिया जस्तो बाइक त बाटो सनाउन गोली यस्तो हर्न पनि फेरि ट्याट ट्याट गर्छ। सलक्क लाएर हेलो हेलो दोबारीको टोलीहरू हिँडिरहेछन् ढ्याक्क लाएर। हामी चाहिँ अब टाइगर खोला पनि लागेको छौँ। इङ्ग्लिसमा भन्दाखेरि भन्दा नेपालीमा भन्दाखेरि बाघ खोला आइपुगिसकेका छौँ भने ए खोला त रिभर भन्छ क्या इङ्ग्लिसमा, हल्का इङ्ग्लिस मिस्टेक भएछ होइन, त्यसमा म क्षमा प्रार्थी छु। अस्ति नै यहाँ मेरो हल्का एक्सिडेन्ट भएको थियो गाडीमा होइन, ट्याक्क टुक्क भएको थियो, ठुठो गर्नुपर्छ। यो चाहिँ हाम्रो टाइगर खोला, बाघ खोला, पानीहरू एकदम स्वच्छ खोलाको, यो पानीको एकदम मिठो, संसारको सबैभन्दा मिठो पानी बाघ खोलाको हो भन्ने कुरो वैज्ञानिकले पनि प्रमाणित गरेको छ। त्यो वैज्ञानिक चाहिँ फेरि सुनिल खनाल म आफै हो भन्दै हजुरहरूलाई यति बेलासम्म भिडियो हेरेर मनोरञ्जन तथा मेरो हाउडे गफ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। यति बेर त हेरिसक्नुभयो, अब एउटा रातो बटन सब्सक्राइब पनि थिचिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट गर्न अल्छी लाग्छ भने त्यो एउटा डल्लो डल्लो हुन्छ, त्यो पनि ट्याप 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 हानिदिनु होला। Thank you. र हामी चाहिँ सात भन्ज्याङ आइपुग्नु लागेको, हाम्रो पालिकाको गाडी चाहिँ यहाँ फेरि भस्म खरानी बनाइदिएको छ जलाएर है। के छ, राम्रै छ, ठिक छ, गर्नै पर्ने हो भन्थ्यो कोही कोहीले त्यहाँ अस्ति टाढातिर, किन गर्नु पर्यो, सरकारी सम्पत्ति त जोगाइदियो हुने हो, सरकारी सम्पत्ति खतम बाटो आयोलापति बिजोक। यताबाट गा, तलबाट गा, यताबाट गएर यताबाट नसकेर यताबाट आउनु, खत्तम। बिजोक ताल पायो बिजोक। ल ठ्याक्कै म चाहिँ घर आइपुग्छु। अनि यति भन्दै मेरो भ्लग अन्त भएको घोषणा गर्दछु। धन्यवाद, thank you for.